Hello guys, welcome to yet another vlog. After roaming around for long, long trips for years, 2026 has actually been about day camps अनि नजिकैको घुम्ने ठाउँहरू। And yes, in this video we go to an extremely नजिकको दामी spot. Remember almost 8 years ago we made a video where we showed you guys White House ko डाँडा. Both the vlog and the place became super hit, तर होटल्स रिजोर्टहरू खोल्नेको चक्करमा, फेसिलिटिजहरू धेरै बढाउनेको चक्करमा maybe we lost the Nepali authenticity of the place itself. And today we take you to the other side of Bosant. यो चाहिँ हामीले खोजेको जस्तै एकदम नेपाली स्टाइल, एकदम अथेन्टिसिटी भएको, just like hiring someone's गाउँको घर हो। Built by Stone Age Overland Expeditions, like the name suggests, this gives you a feel of going back in time. And as a kind of season 1 ko ending pani bhacha, since I'm leaving after this vlog, today Foodie prepares his grandest, greatest meal. And this vlog is made in partnership with Kala Patthar Blended Whiskey. That's great cause I am the bartender for this vlog. हेरौँ के के ड्रिङ्क बन्छ, के के गफ हुन्छ र हाम्रो स्टे कस्तो हुन्छ। Let the vlog begin. We set off early evening. आउनु बित्तिकै इभिनिङ र रातिको टाइममा चाहिँ हामीले फुडीको कन्टेन्टको लागि टाइम दियौँ, उसको रिल्स बनाउन। And what a meal Foodie prepared. यो ठाउँको भाइब नै राति दामी देखिन्छ। अनि सानो गाउँ छ बिचमा, जहाँ चाहिँ हामी गएर लोकल कुखुरा लिएर आयौँ। This took minimum 3 to 4 hours. र यो टाइममा चाहिँ मैले मस्त ड्रिङ्क बनाउँदै बसेँ र हामीले पियौँ, एकदम राम्ररी पियौँ। अनि एक्चुली भन्नुपर्दा फुडीले सोचेको भन्दा धेरै नै दामी बनाइदियो। त्यसैले भोलि दिउँसो नि खिच्नै पर्छ भनेर उसलाई फकायौँ र we stayed there for another day. कस्तो रह्यो केटाहरूको सुताई?
हिजोको ठ्याक्क मासु सासु प्रिप गर्दाखेरि अनि खाँदा खाँदाखेरि हिजोको डे लामो भएर सबजना बिस्तारै बिस्तारै विकेट एक एकजना गरेर डाउन हुन हुन लाग्थ्यो। सुरुमा त हजुरै जानुभयो नि,
म त ब्ल्याटै गएँ नि ब्रो।
एलपिडब्लु टाइप्सको। हामी पनि एकछिनमा अनि हजुरलाई भित्रबाट यता सिफ्ट गर्न खोजिरहेको थियो। म त सुतेँ मजाले।
यहाँ जोस् उस्तै परे 8 जनासम्म अट्दो रहेछ हौ। सुत्ने ठाउँ पनि दामी के। मलाई त यो कसरी यो बनाएको छ नि, यो माथिको छत बनाएको हिसाब, भित्र नै प्लान्ट आइरहेको हिसाबले चाहिँ यो फेरि माटोको हो नि।
क्याबिन त वाइल्ड थियो।
सुकुल छ तल, हामीले आफ्नै म्याट्रेस ल्याएर आएर हाल्यौँ। यहाँ चाहिँ यो चाहिँ माटोको हो। के गर्नु लाग्यो तिमीहरू?
के गर्नु लागेन, के अफ देखाएको छ हो? ए
खै कस्तो अर्कै खालको भिडियो सुरु हुनु लाग्छ त्यसरी। यहाँ यस्तो प्लान्टहरू आएको भए पनि दामी छ। नेचुरल रहेछ त्यहाँ छ।
नेचुरल रहेछ त्यहाँ छ।
एसीको ढोका पनि रहेछ त, अहिले उज्यालोमा देखियो।
हिजो त राति खुल्लै भएर हामीले लामखुट्टेको दर्शन राम्रै पायौँ। एभ्रिथिङ is stone age, तर इलेक्ट्रिसिटी पनि छ होइन त?
चिटिक्क छ।
ब्रो एउटा रिक्वेस्ट गर्नु मिल्छ तँलाई? आइज न।
म बनाउँदैन फेरि, थाहा पाइस।
कसरी थाहा पाइस्? हेड सेफको काम गर्न मिल्छ होला नि
त्यो त म एकदम गरिदिन्छु नि।
तैँले। यसरी नै पल्टी पल्टी आनन्दले अर्डर दिने अनि हामी चाहिँ भन्नु त्यो एउटा लास्ट खाएर चाहिँ त बिदाई टाइप्सको, सिजन 1 एन्ड टाइपको।
बिदाई।
त्यो मैले बहाना राम्रो पाएको छु।
ठिक छ, म बनाइदिन्छु फेरि।
ल ल ल है, लास्ट मिल अनि त्यसपछि हामी जाने।
हुन्छ हुन्छ, ड्याम स्योर।
ल चल्दिउँ।
दादा फेरि सुत्न चाहिँ भएन, दादालाई उठाएर दादा प्लिज प्लिज
कहाँ सुत्छ?
आज दादा चाहिँ
दाइ उठ्नु न दाइ, एक पिस खानु नि दाइ भनेर उठाउनु परेको थियो हिजो।
ल ल ल ल ल ल ल ल,
हामी तिनजना सँगै आएर नेक्स्ट अब कसैले सकेन तपाईँ नै हो भनेर दाइलाई तानेर अनि उठाउनु लगाएको है।
त्यो चाहिँ खिच्नु पर्ने थियो क्या मान्छे, मैले दादालाई उठाएको सक्दै सकेन। अनि दुइटा यस्तो त्यो हल्लाइदियो खुट्टा यसरी यहाँ पुरै।
यिनीहरूले गफ हाने है, गफ हाने।
साँच्ची हो, दुइटा खुट्टा हल्लाएर
ल ल ल जाउँ जाउँ,
ए सिसिटिभी छ त, तानौँला नि।
तानेर बल्ल उठाएको क्या। ए हाल्नु
ल ल ल जाउँ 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 जाउँ। यो के हो? लट के को ऊ हो यो? लहरा हो यो?
यो सिमी हो कि बोडी टाइपको
हो, यसले नै छत जस्तो बनाउँदो रहेछ। उभियो त्यहाँ तल छत छ,
छत छ।
तर क्याटरपिलर हुनसक्छ होला त्यहाँ।
यहाँ छ यत्रो
आम्मामा के हो त्यो? त्यो त क्याटरपिलर भन्दा नि। ओ my God, कत्रो छ यार त्यो। सेट, त्यो त वाइल्ड ठुलो भयो त। आइज आइज, फेरि अर्को जख्मी होला।
हायल।
यहाँ छ धुपहरू सुक्दैछ यस्तो बर्खामा पनि। र मैले पाएँ मिन्ट बल्ल तल्ल, लट अफ it. हामी के कुरा हो?
हामी चिकन हामीले अर्डर दियौँ एउटा ठ्याक्क छानेर, अब त्यो अहिले काट्ने बेला भन्नुहुन्छ।
ओके,
अब कागती चाहे
भटमास हो क्या? आमा
केरो।
के र
किरोले खाएको।
आफ्नैलाई होला कि के हो यो? उता माथिदेखि जारै जार कटिङ भएर पुरै उ छ त। जाउँ त, दिदीलाई कटिङ त एकदमै सानो चाहियो भन्नु पऱ्यो नि त।
मैले
देख्नुहुन्छ यहाँ गमलाहरू।
भाइहरू लहरे आँप खानुहुन्छ? लहरे
के हो रे दिदी यो?
लहरे आँप हजुर, एकदम लहरा जान्छ क्या यसमा, एकदम प्रोटिन हाम्रै बारीमा छ।
लहरे आँप कहाँ फल्छ यो? ए छ, त्यो आफूलाई खान मात्रै हो के हो?
हजुर खानु। हजुर
लहरे आँप त्यो भाँडै देखा न एकचोटि, यस्तो रहेछ है। त्यो मैले देखाएको थिएन हो। यो त फ्यान्सी ऊ जस्तो छ त, बाहिर बाहिरतिर खाने
खान त यसरी जुस जस्तो आउँछ। त्यो बच्चाहरूलाई दिएको,
हँ?
यो चाहिँ बच्चा अँ करमको त्यो बोक्रो चाहिँ नखानु भित्रको
गरम कुरुम खाने हो यो? बोक्रो त खानुहुन्न हामीले, के के दिमाग लाउँछौँ।
बोक्रो खानु जातै हो।
कुरुम कुरुम छ
मान्छे एकछिन बस्ने खाएन, तिमीहरूलाई माता पिता मात्र भएर आउँछ।
यो त।
अघि म जाने बेला माता
ए ओके,
त्यो दाइले सेवा छ नि
म्याङ्गो त रहेछ त। दिदी यो ठाउँको नाम चाहिँ के हो?
यसलाई चाहिँ बोसन भन्छ।
बोसनै हो।
हजुर उयो चाहिँ हाम्रो होमस्टे, लेकाली होमस्टे भन्छ।
अनि यो गाउँ चाहिँ के गाउँ हो? ए लेकाली होमस्टे। यो तपाईँकोमा नि होमस्टे छ?
छ।
कतिजना मान्छे बस्नु मिल्छ?
ए हाम्रो त कति कति थुप्रो बस्नु मिल्छ, 20 जना खानुलाई बस्नुलाई अब ग्रुपमै बस्ने हो भने मिल्छ, छुट्टा छुट्टै चाहिँ पुग्दैन कोठा।
20 जना? केटाहरू आउनुलाई ठिक्क खालको होइन?
हुन्छ अँ मिल्छ। हाम्रोमा छ, हाम्रोमा जे खानु भयो भने लोकल कुखुरादेखिबाट सबै छ।
कुखुराको सोर्सिङै दिदीहरूबाट भइरहेछ। हामी चाहिँ यसो क्याम्पिङ गरेर आफै पकाउनुलाई अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ सजिलो हुनुलाई चाहिँ तपाईँकोमा खाना खान चाहिँ आउनु पर्ने रहेछ है।
हुन्छ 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 अँ
ल ठिक छ। होमस्टेहरू खोलेको राम्रो हो नि दिदी होइन? के के हो?
राम्रै हो।
र मान्छे त राम्रै राम्रै आउँछ होला नि।
नै एकदम आजसम्म होइन त्यस्तो झगडा गर्ने खाने ओर्ने त्यस्तो त्यो खानु त खानुहुन्छ, त्यस्तो झगडा गर्ने त्यस्तो हुनुहुन्न आजसम्म छैन, एकदम मिलनसार भयो होला है।
है कति वर्ष भयो खोल्नु भएको हजुरहरूले?
10 वर्ष भयो।
10 वर्ष भइसक्यो होमस्टे खोलेको?
यहाँ 10 वर्ष भएको छैन होला। अब बनाउनु त ऊ भएको सुरु चाहिँ वैशाखदेखि भयो होला, 4-5 वर्ष त भयो।
ल 4-5 वर्षसम्म पनि ठिकै छ, राम्रै हो।
अँ तर खोलेर राखिरहनु भएको चाहिँ थुप्रो भयो कि, स्टार्टिङ चाहिँ नगर्नु भएको उहाँहरूले, चालु चाहिँ नगर्नु भएको।
ओके ओके ओके। यहाँको पानी पनि खानालाई नै ठिक हो।
एकदम व्यवस्थित, एकदम एकदम।
तपाईँको पनि देखाउँ न ब्रदर, तपाईँको पनि यसो इन्ट्रो हानिदिनु न, हिजोदेखि हामीलाई खुब हेल्प गर्नु।
म चाहिँ प्रकाश बुढाबी है।
हजुर म एकचोटि देखाउँ यो स्टोन एज देखिसक्नुभयो हामी साथी किन छौँ, किनकि यहाँ लेखाएको छ ओभरल्यान्ड एक्सपेडिसन।
म चाहिँ अब यो स्टोन एज ओभरल्यान्ड एक्सपिडिसन हो होइन,
उहाँहरूसँग चाहिँ अलिकति ओभरल्यान्डिङ अलिकति प्रिमियम तरिकाले धोरपटनदेखि लिएर कता कता जता पनि
प्रिमियम तरिका जे होस्, जस पूर्वदेखि पश्चिम।
त्यही राखिदिनु न मलाई।
यस्तो जिन्दगी यार।
वरिपरि अलिकति यसो एकछिन त सफा भएर बसौँ न भाइ। आज को चिलमा छ थाहा छ तपाईँलाई?
बाबु चिलमा चाहिँ
बाबु चिलमा छ आज।
एकचोटि हामी सर सिजन 1 म एकचोटि हेर्छु ल। ए यस्तो भएर रहेछ फुडी र मेरो भेटघाट त food hunt with mister Foodie at Patan, starting gym together again रहेछ। जिम सुरु त भयो 2-4 महिना, त्यसपछि खै कुनी कुनी के भएर गयो, भोटसोट यताउति भएछ होइन। अनि मैले के गरेर एक्सप्लोरिङ साउथ ललितपुर त मनिषसँग सुरु भएर रहेछ नि त। I don't know हामीले के एक्सप्लोर गर्यो, तर केही न केही त भएर रहेछ। यसको एपिसोड 2 मा बल्ल फुडी आएर रहेछ। हामी माल्टाको ठाउँ गएर we cooked spaghetti रहेछ हो। अनि त्यो दौरानमा चाहिँ मैले सबैको ओभरल्यान्डिङ सेटअपहरू पनि हेरिरहेको रहेछ। I think हाम्रो पिजेको, हाकुको सबको ओभरल्यान्डिङ सेटअप हेरिरहेको रहेछ, कस्तो कस्तो हुन्छ भने आँखा चाहिँ लगाइरहेको रहेछ मैले। तर बाइकमै रहेछ हामी दुईजना, बाइकमै रमाइलो भइरहेको थियो। अनुरागले नि जोइन गरेछ, हामीले नुडल सुडल हान्यो, दलचोकी एक्सप्लोर भयो।
टलचोकी दामी देख्यो हामीले। अर्को चाहिँ हामीले गोटीखेलको यहाँ पुगेर हामीले कालेश्वर दर्शन नगरेर, त्यसपछि चाहिँ फुडी र म गएर टन्नै सपिङ गरेछौँ, वाइल्ड सप गरेर अब हामीलाई के के चाहिन्छ थाहा भएछ। हाम्रो अहिलेसम्मको गरे मध्ये सबभन्दा धेरै चलेको चाहिँ we made pork chop in hidden spot, kind of मेरो बर्थडे अराउन्ड थियो, त्यो पनि गराएर छ। हाम्रो बर्थडे, सरी, हामी त ट्विन्स हौँ। आउने हो, तिमी पनि आउन, आऊ, तिमी पनि गफ दिन आउन। तिम्रो काखमाहरू नबस न, तिमी कहाँ कहाँ बस्न खोज्छौ।
काखमै बसौँ। ठिक छ, ठिक छ। कस्तो खानेमा सेफ भन्दैमा यहीँ दिनुपर्छ र।
त्यसपछि चेतनसँग मैले डे क्याम्पहरू गराएर छ। त्यसपछि हाम्रो पोखराको एक्सपेडिसन छ, हामी 5वटा जस्तो त ओभरल्यान्डिङ त गएछौँ त ब्रो। त्यसपछि हामी तिरपालमा नि गएछौँ, घरमा नि पकाएर खाएछौँ, टन्नै गएछौँ हो। त्यसपछि फुडी बिना चाहिँ हामी गएको वान सेकेन्ड बेनेटहरूसँग Kaleshwar, I think that's the last one. त्योभन्दा अगाडि सोलुखुम्बु चाहिँ अहिलेसम्म गएको, सरी बेस्ट हो, तर त्यो चाहिँ कस्तो हो, हुसु हुसु लागेको नदेखिने भ्यू। तर सोलुखुम्बु हामी जानुपर्छ सेप्टेम्बर अक्टोबरतिर बल्ल कन्टिन्यू गर्छौँ होला ल। त्यतिखेर पानी पर्दैन, अलिक चिसो चिसो हुन्छ, त्यो चाहिँ गर्छौँ।
त्यति बेला हाम्रो हिमालहरू राम्ररी एक्सप्लोर देखिन्छ।
अहिलेसम्म यस अहिलेसम्मको हजुरको सबभन्दा राम्रो क्याम्पिङ एक्सपिरियन्स र क्याम्पिङ के भइरहेछ, how is it going for you?
Crazy गाह्रो चाहिँ ओभर हुन्छ, देखाए जस्तो सजिलो चाहिँ छैन। हाम्रो गाइजहरू
सबभन्दा गाह्रो बाई the way गाडी चलाउन त सधैँ सबभन्दा गाह्रो चाहिँ पकाउनु हुन्छ, किन एउटा ठाउँ बसेर 2-3 घन्टा मिच्ने, यसो यसो यो ढाड चाहिँ ब्ल्याङ्कै हुन्छ। त्यसको लागि हामी सर्ट आउट गर्न खोजिरहेछौँ। अब त काला पत्थरको डेस्टिनेसन पनि
खोलिदिउँ।
I think आज त म ककटेलतिर जानु पर्ला जस्तो लाग्यो। एकछिन एकछिन ल, यो समात त भाइ, हेर ल।
एकदम एकदम।
हजुर,
निकोलस बानिया।
आज चाहिँ अब I don't know how much you guys enjoy ककटेल्सहरू। हिजो राति हामीले खाएको, this has become my new favourite I think. म त्यो ड्युटी फ्रीबाट किन्न नि छाड्छु हो रक्सी।
कहाँ गयो हाम्रो
So last night we drank like 750 ml, अलिकति बाँकी छ। यो मस्ट ट्राई लाग्यो मलाई, मस्ट ट्राई लाग्यो ट्रिपल कास्क चाहिँ। आइसबर्ग टाइपको यो सबैलाई एक एक ड्रिङ्क दिन्छु म। अनि काला पत्थर भनेको एकदमै डेन्जरस ठाउँ, समथिङ टु कङ्कर जस्तो लाग्छ कि, at the same time not like conquer in a sense again ल, समथिङ टु अचिभ भनौँ न। काला पत्थर पुगेर आउनु पनि मान्छेलाई एक अचिभमेन्ट हो नि।
हो नि।
अनि काला पत्थर remains harmless after you come. So तँलाई पनि if there is a Kala Patthar in your life, what moment or what hurdle is it? And होइन, लाइक त्यसको बारेमा केही छ?
अब मलाई त फुड गेममै केही पनि गराएको छैन जस्तो लाग्छ कि मैले चाहिँ।
I have that everyone I think has that crisis
एकदमै ठुलो क्राइसिस फिल, because अब प्लान गरेर सुरु गरेको चिज होइन, जस्तो जस्तो अब it found me भन्छु म चाहिँ। त्यसलाई नै कन्टिन्यू गर्दा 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 अब basically it started with helping local इटरिजवाला भाइबमा सुरु गरे हो। त्यसपछि restaurant professional Yeah hobby हिसाबले सुरु भयो, त्यसलाई प्यासन एकदम छिराएर गरियो, बिस्तारै प्रोफेसन पनि बनाउन सकेँ मैले।
that you've definitely done, man.
अब यो 10-11 इयर्सको जर्नीमा एभ्री डे क्वेसन is अब यसलाई कसरी अझै एलिभेट गर्ने र what next भन्ने हुन्छ क्या। सो मलाई चाहिँ त्यो मार्गदर्शनतिर चाहिँ म कन्फ्युजनमा छु, किनभने I have not found that yet जस्तो फिल हुन्छ लाइक।
ए तेरो प्रब्लम चाहिँ अब how do I make it, हामीले एकदम युज गरिरहेको छ आजकल सब्सटेन्सियल कुरा के गर्ने जुनले चाहिँ लेगेसी छाडोस् अरू लाइक केही न केही छाडोस् आफूभन्दा बियोन्ड।
या
Because मैले नि भ्लग गर्न छाडेँ भने I don't think it will make that much difference in people's life. हामी दुईजनाले नै क्रिएसन गर्न छाड्यो भने त्यस्तो साह्रो डिफ्रेन्ट हुँदैन, तर पारस दाईले एनपिएल गर्न छाड्यो भने त धेरैजनालाई धक्का पऱ्यो नि त। So that kind of thing I think that's the phase we are in.
त्यही त।
And cheers to our Kala Patthar चाहिँ त।
ल
Hopefully we find our thing. उसको पालि, भाइको पालि। रोशन सर, उहाँले चाहिँ हाम्रो पिएसएनको जो जोले हुन्छ नि पिएसएन इन्क्वायर गर्नुहुन्छ अरू पहिला काम गर्नुभएको छ, उहाँले चाहिँ रोशन सरलाई चिन्नुहुन्छ। रोशनलाई चाहिँ मैले कसरी मोल्ड गर्न खोजिरहेको छु भन्दाखेरि he is very hard working, very creative. ऊ त्यो माथिको देखाइदियो त ब्रो, त्यो थिङ त्यो देखाइदिएन। हिजो पनि हामीले लाइट डिफ्युज गर्न उसले तुरुन्दा तुरुन्दा त्यस्तो बनाइदिएको थियो होइन। He is very handy technical person अनि जिम्मा लिन सक्ने मान्छे भएर हामीले पिएसएन सुरु गर्दाखेरि हामीसँग एक टाइममा त एक दर्जन प्लस काम गर्ने मान्छेहरू थियो, तर अहिले चाहिँ I think mainly उसले हेरिरहेको छ। पिएसएनको हल्ट हुनुको रिजन के हो भन्दाखेरि धेरै कुरा छ। ब्रो, तिम्रो लागि चाहिँ what has been your Kala Patthar, something that you have to achieve or conquer?
त्यस्तो डिपली त मैले खासै सोचेको छैन। मैले अहिले रिसेन्टली सोचिरहेको चाहिँ पिएसएनबाटै छ। पिएसएनबाट तपाईँले अब रविन्द्र ढाँटलाई जसरी त्यो एउटा मा छ नि, पिएसएनबाट चाहिँ त्यस्तो एथलिट्सहरू 10-15वटा निस्कियोस् टाइप्सको।
Being a home and a voice for athletes चाहिँ दामी हुनसक्छ। So we'll try to do that. This is Roshan and he has been, I think, the biggest contributor to PSN till date. So hopefully I can do something for you also, bro.
Sure.
Let's go. We want to do our own events, किनकि हामीले अरूको इभेन्ट गर्दाखेरि बुझ्यौँ कि अरूलाई इभेन्ट गर्दाखेरि मान्छेले स्पोन्सर पनि नदिँदो रहेछ, गाह्रो पनि हुँदो रहेछ अरूलाई, होइन? हामीले गऱ्यो भने चाहिँ हामीले स्पोन्सर अलिअलि भन्ने निकाल्न सक्दो रहेछ, तर हामीलाई के भयो, हामी चाहिँ दबाबमा पर्ने भयो, किनकि हामीलाई at the end of the day गाह्रो पर्ने भयो क्या। त्यो चाहिँ फिगर आउट गर्न खोजिरहेको छु, more or less more about the finance side, but we love this, किनकि जब कम्पनी एकदम गाह्रो, मलाई कसैले आएर 10 करोड दिएर पिएसएन खोल भन्नु र भए भए we would have taken so many things for granted. Now that we are 2 years old, maybe more, 2.5 years old PSN, we know so much and चाहिने मान्छे मात्र बाँकी भइरहेछ कि। And this is a legacy that we want to set. Dream is still on. तिम्रो पालि। तिमी चाहिँ हाम्रो ब्रान्ड न्यू फ्रेन्ड हो है, फ्रम ब्रान्डिङ पनि हेर्दो रहेछ, फुडीसँग काम गर्छ भाइ चाहिँ। भाइ, तिम्रो इन्ट्रोडक्सन दिँदैन सबैलाई।
मेरो नाम प्रतीक।
सो प्रतीकलाई चाहिँ हामीले चिनेको वान विक पनि भएको छैन। वान विकमा हामी 5 दिन ब्याक टु ब्याक बिहानदेखि बेलुकासम्म काम गरेछौँ फर रिल्स। अहिले चाहिँ के गर्न मिलिरहेछ भन्दाखेरि, if you hire अस, फुडीकोबाट रिल्स आउँछ, मेरोबाट भ्लग आउँछ, डबल प्लेसमेन्ट। आज चाहिँ के छ भन्दाखेरि, since our partner for this video is Kala Patthar, we are asking everyone, what is your Kala Patthar?
त्यो मेरो चाहिँ फोटो भिडियोग्राफी नै हो त। अब म मेरो पनि मोस्ट अफ the thing भनेको अब लास्टमा आएर जित्दा ट्राभल नै हो। मलाई पनि अति नै ट्राभल चाहिँ गर्न मन लाग्छ त।
You wanna travel, test your skills out अझै मजाले।
एक्ज्याक्टली।
जेसनको लागि आएर last pour, we are done with Triple Cask. Triple Cask मलाई धेरै होइन, महिनामा एक बोतल चाहिँ पठाइदिइराख्नु भयो हुन्छ है। स्टोरी एउटा चाहिँ आउँछ कमसेकम। I love it, bro. I mean, सक्यो। My dad has a excellent palate कि ड्याडलाई यस्तो मिठो। I think I got my sense of alcohol from dad, and when I say alcohol doesn't mean always bad है, कन्ट्रोलमा खानु होला, तर I think this is how a lot of Nepalese people celebrate and I see no shame. कन्ट्रोलले खानु, राम्रो खानु है सबैजनाको। हाम्रो त we're taking it easy, nice, तर यो चाहिँ मलाई ड्याडलाई चखाएर ओके ब्लाइन्ड टेस्ट गर्न मन थियो कि यहाँ चाहिँ एउटा महँगो रक्सी र यो राख्न मन थियो। I am pretty sure you can tell the difference. This is that good. Once again, Triple Cask. I didn't know you existed, baby. तिमीलाई चाहिँ म माया गर्छु, अब फेरि बोलाउँछु उसलाई।
फेरि बोलाउ।
What is your Kala Patthar that you're looking forward to climb?
To be a good storyteller, किनकि सबैजनाको पर्सपेक्टिभ, सबैजनाको लाइफ डिफ्रेन्ट हुन्छ नि त। त्यसमा चाहिँ लाइक मेरो थ्रुबाट I could share मान्छेहरूको त्यो स्टोरिजहरू।
त्यतातिर जान खोज्दैछौँ हामी। I mean, I wish you all the best and सँगै सँगै हामी पनि स्टोरी टेलिङ भन्दैछौँ, गर्दैछौँ र म नि भाइलाई ओभरै पेल्छु। I think मेरो नजिकको मान्छेहरूले मसँग काम गर्न लास्ट गाह्रो नै हुनसक्छ, किनकि एक एक सेकेन्डमा म पेला पेले गर्छु, ताकि उसले हुन्छ नि 10 वर्षमा जुन एक्सपिरियन्स गर्ने कुरा छ, फ्यु इयर्समा सकोस् र त्योभन्दा अझै दामी, हामीभन्दा धेरै दामी ठाउँमा पुगोस् र पुग्नै पर्छ। That's how life works, right? So cheers to your story, bro. अब यो ड्रेसअप लाएर रक्समा मात्र खाएको नि मजा आएन। I think I will prepare अलिअलि ककटेल्स फर you. So आज चाहिँ I am Mister Bartender Baniya. फर्स्टमा हामी गाउँमा टिपेको मिन्ट ल्याएर हल्का क्रस हानिदिने यसलाई, धेरै होइन, र त्यसमा 60 ml whisky, some lemon juice, 50 ml sugar syrup अनि क्रस्ड आइस हालेर सेक हान्यो भने you will get mint julep. यो चाहिँ खानालाई सबसे सजिलो ड्रिङ्क मध्येतिर पर्छ। यो नेक्स्ट ड्रिङ्कमा चाहिँ अन्डा हालेर बनाउने ककटेल हो, भेरी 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 फेमस। यसमा चाहिँ 60 ml whisky, 30 ml lemon, 15 ml sugar syrup र वान एग वाइट। अब म त्यस्तो खालको चिटिक्क बारटेन्डर त होइन, एग वाइट निकाल्न नि लास्टमा फुडीको हेल्प चाहियो। त्यसपछि हाल्छौँ दुई dash bitters and you have the very famous whisky sour. त्यसपछि आयो probably the easiest one, 30 ml whisky, 30 ml vermouth र 30 Campari. You have Boulevardier. गर्मी अति थियो, सो हामीले टन्न आइस हाल्यौँ यसमा। I hope the drinks turned out well. So मैले यसपछि सबको रिभ्यू लिएँ। यो mint julep.
Mint julep with KP.
With KP, bro.
ओ यसमा दम आयो, यसमा दम आयो, दम आयो।
साँच्ची हो, साँच्ची हो।
एउटा कुरा भनौँ, अलि हल्का काला पत्थर पुगेन कि जस्तो लाग्यो, तर कमै हाल्यो
होइन, मैले यसमा अलमोस्ट 60 हालेछु, अलमोस्ट 60।
अलमोस्ट
यसमा 60 त वाइल्ड धेरै हो नि, 60 त वाइल्ड धेरै हो।
हो। तर अनेस्टली त्यो बारहरूमा ककटेल खाँदाखेरिको फर्स्टमा अर्कै फ्लेभर हान्छ, त्यसपछि आफ्टर टेस्टमा रक्सीको अलिकति हान्छ, त्यहाँदेखि अलिकति स्विटनर हुँदै जान्छ, त्यस्तो भाइब चाहिँ पर्फेक्टै छ।
लास्टमा अलिकति रक्सी आयो, अलिकति आएन होइन।
अलिकति अलिकति ककटेल हुनुपर्ने त्यही होइन र,
एक्ज्याक्टली, तँलाई धेरै रक्सी नै मन पर्दैन नि, त्यही भएर मैले ब्यालेन्स हालेको।
मलाई मन पर्दैन।
टेस्ट गर। यो चाहिँ भेरी फेमस विस्की सावर। कस्तो हुँदो रहेछ, खासै ठिक लागेन।
अनि ठिक छ, भाइब छ, भाइब छ। विस्की सावरै छ, यो त क्रेजी छ। अघि दुइटाकोलाई जित्यो, मेरोलाई त।
यो फर्म पनि मिठो रहेछ।
प्रोटिन ड्रिङ्क हो। के हो, कस्तो छ?
दामी।
औ फिर्ता आयो। I thought आउँदैन।
हाम्रो सिजन 1 को एन्ड भिडियोमा चाहिँ दादाले बल्ल आफ्नो स्किल देखाउन सफल हुनुभएको छ। पप्पु पास हो गया। स्किल त अब ड्रोन क्यामेरा स्यामरा अरू स्किल्स त दादाको छँदैछ, तर प्रोडक्सन स्किल चाहिँ छँदैछ, तर आज दादा मेरो लेभलमा आउनुभयो कि।
प्रोडक्सन
ल पप्पु पप्पु पास हो गया।
यसको ब्रो बिबी पनि पाउन
लुक्सले नै खतरा छ।
हो। समरी अलिकति
ल चेस, यो पनि छ भाइ, मन पऱ्यो मलाई त।
एउटा मात्र कुरा मैले अलिकति मिस भएको चाहिँ, मैले साँच्चीकै अरेन्जको झिरिक झिरिक अलिकति पार्न पाए भने चाहिँ अलिकति अझ दिन्थ्यो, तर जेस्टी तर ठिकै छ, ठिकै छ।
जेस्टी ठिक छ। मैले त ककटेल खासै त्यसो बुझ्दिनँ, तर जता फ्यान्सी ठाउँमा ककटेल खाए पनि पहिला सुरु एकदमै कन्फ्युजिङ टेस्ट आउँछ, बिस्तारै अलिकति रक्सीले भाइब दिइहाल्यो कि after taste, After taste त्यस्तैवाला चाहिँ।
लाग्दै गएपछि you'll always want more. So मेरो लागि भनौँ, मेरो लागि चाहिँ ककटेल कस्तो बेला काम लाग्दिन्छ भने, हो यसो बोरिङ हुन्छ नि त ड्रिङ्क, मलाई चाहिँ बारटेन्डरसँग बसेर गफ गर्दै बार्क सार्कमा चाहिँ त्यस दुई तिनवटा बारसम्म जाने, अनि आफ्नै गार्डन्सको thank you so much गार्डन्सबाट चाहिँ मैले थ्योरीमा ट्रेनिङ लिएर आधी घन्टामा ब्रोले के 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 प्याक गर्थ्यो, यहाँ भएको सबै सामान उहाँ गार्डन्सबाटै मलाई हाम्रो बारटेन्डर दिनुभयो। त्यहाँ पनि छ, तर बारटेन्डरसँग गफ गर्दै गर्दै उसले नै आफ्नो के छ यसमा, can you guess के छ यसमा?
काला पत्थर
कालो पत्थर त भइहाल्यो, तर यसलाई मिक्स गर्ने एउटा I don't know, तर थाहा छ छैन, तर there is a certain thing यो ककटेल बनाउने मान्छेले चाहिँ ठ्याक्क सबभन्दा सिम्पलेस्ट हो। भर्मुथ छ यसमा।
त्यो भनेको के हो?
भर्मुथ भनेको मार्टिनीको रोसो छ नि, सो त्यो छ। त्यो हुन बित्तिकै यसले that is also alcohol. Normally दुई तिनवटा एल्कोहल मिक्स गर्ने हो नि त, त्यो चाहिँ अलिक कमै छ, तर मेन चाहिँ काला पत्थर छ। Now it's so much smoother. अनि मलाई चाहिँ you go into drink night हो भने झ्याप झ्याप सर्ट हान्नु पनि ठिकै हो होइन, that's like private talk. तर if you going out partying हुन्छ नि, लङ नाइट हुन्छ थाहा छ भने you start with cocktails, किनकि पेट पोल्दैन क्या। हामी अहिले खाली पेट छौँ, तर पेट पोल्दैन, डाइल्युट्स के, नत्र फर्स्ट सिप हान्ने बित्तिकै पोल्दै जान्छ नि।
मेरो चाहिँ यसपालिको काम अलिकति धेरै नै मेहनतवाला थियो। गम्छा सम्छा ओढेर मजाले म चाहिँ मेहनत गर्दै थिएँ, किनभने हामी तराईको चिज पोलेको मोलेको बनाउने कोसिसमा छौँ। लसुन अदुवा खोर्सानी सबै थिचु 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 गरेर धेरै मेहनत गरेर हात थाकिसकेपछि रोशनले पनि हात बढाएको छ।
त्यसपछि मैले चाहिँ चिकन उन्न थालेँ। यो लोकल चिकन चाहिँ त्यहीँ छेउमै है, छेउमै थियो बोसनमा चाहिँ, त्यो पनि एभाइलेबल रहेको छ। त्यसलाई चाहिँ पोलेर सफा गरेर मजाले उनेर फेरि हामी बार्बिक्यू गर्नेतिर लाग्यौँ, किनभने यो पोलेको मोलेको चाहिँ मैले मजाले चितवनमा दाउनेमा खाएको कुरा हो र यो चाहिँ मेरो दिमाग र मन मस्तिष्कमा बसेको थियो। मजाले बार्बिक्यू भइसकेको छ हाम्रो रेडी। र मैले अब दादा धेरै पोल्नुभयो, आउनुहोस् काम गर्नुहोस् भनेर उहाँलाई पनि चिकन निकाल्न लगाएँ।
Oh damn. I can smell victory, bro. आम्मामामा, यो हो नि त मासु पोलाइ। यति हो, अझै छैन।
बोसन माम्स कि जय। त्यसपछि मेरो मेन पार्ट भएको छ। अब चाहिँ यहाँ मसालाको खेल छ। हामीले पहिला तोरीको तेल मस्त हाल्छौँ। यहाँ फेरि मैले काम गरेको राम्रो देखिएन, मै तेल हाल्छु भनेर मैले दादालाई पनि तेल हाल्न लगाएँ, तर मेहनत सबै मेरो हो है गाइस। ल हेर्नुहोस्, त्यहाँ म पेस्ट बोकेर भएको छु रेडी। यो पेस्ट पिन्नलाई मलाई आधी घन्टाभन्दा बेसी लागेको छ। यसमा टिमुर, खोर्सानी, धनियाँ, लसुन, अदुवा धेरै कुरा जाँदैन यसमा र मजाले पिन्नुपर्छ। अनि त्यसपछि नुन र खोर्सानी हल्का कलरको लागि हालेर एकदम मोल्ने हो। मोलिसकेपछि चाहिँ यसमा मेरो आधी घन्टा हात पोलेको थियो, किनभने यो डिसको नाम नै रहेको छ पोलेको मोलेको। र मजाले मोलिसकेपछि लास्टमा यसलाई लेमन हालेर सकाइदिनुपर्छ र 5-10 मिनट रेस्ट गरिसकेपछि तपाईँको पोलेको मोलेको भएको छ रेडी।
लु, I think आजको सबसे हिटवाला। ल कुन चाहिँ यसरी।
तपाईँ यतै आउनुपर्छ होला नि, यता यता यता।
आइरह। Damn, damn.
हो, कस्तो बास्ना। त्यही भने।
अब त्यो जुन पिस पनि छान्दा हुन्छ होइन यो।
ल मैले छानेँ।
मैले पनि छानेँ।
त्यो त भएन, त्यो सानै भयो, लास्ट सानो भयो।
Cheers, bro. ल।
खन्जमसुनको झर्रा, ए होइन, अर्कैवाला। बोसन रिचुअल्स एन्ड रिट्रिट फार्ममा हामी खाँदैछौँ पोलेको मोलेको, मेड बाई ट्रुली योर्स। हिजोको भन्दा दामी भयो।
खाऊँ न मजाले।
ए हो, ल राख भने।
रेस्टुरेन्ट खोल्यो टाइप्स लेभल्स सबै कुरामा हाने मैले त, प्यालेटमा एभ्रिथिङ ब्रो। कसम आज त यस्तो मिठो किसिमले पोलेको छ, हेर न texture.
Best dish ever with I don't believe दाइले यस्तो दामी ककटेल बनाउँछ, तर ककटेलमा पनि दम छ।
Oh damn bro, damn.
ल
Ooh damn.
Life is beautiful. दामी दामी दामी, क्रेजी। अरू पनि छन् नि। ल one
Season 1 end. ल ल season 1।
happy ending. Cheers ma'am, cheers cheers.
Cheers, cheers.
हालै पऱ्यो।
साह्रै खुसी दामी
अँ।
यो ठाउँमा हामी खास गरी वान नाइट मात्रै बस्ने प्लान थियो, तर यो ग्याङसँग चाहिँ एक हप्ता मजाले बिताइयो। We had been shooting various content through various places. म निस्किनु अगाडि सबै काम भ्याइदिउँ भनेर, and we got so damn tired that after the meal सबैजना भुस भयो। अनि ननिस्किनु बहाना चाहिँ हेभी पानी पनि पर्न थाल्यो। यो भ्लग पछि चाहिँ हामी बाली, रविन्द्रको फाइटको जर्नी सबै कुराहरू लिएर आउनेवाला छौँ। So here it ends, almost half a year सम्म we've been presenting you outdoor camping खालको stuff. We'll see you guys on the next one.